सानिमा क्यापिटलकी मर्चेन्ट हेड थिइन् रश्मी, गाडीभित्र जलेको अवस्थामा मृत भेटिन्। आफैले पेट्रोल बोकेर हिँडेको फुटेजले आत्मदाह गरेको खुल्यो। काठमाडौँको तारकेश्वर नगरपालिका 1 स्थित काले बासे चुनी देवी बालुवा प्रशोधन केन्द्र नजिक एउटा विद्युत गाडी लामो समयदेखि शङ्कास्पद रूपमा रोकिएको थियो। गाडीको सिसा कालो भएकाले बाहिरबाट केही देखिँदैनथ्यो। स्थानीयले प्रहरीलाई खबर गरे। प्रहरी पुगेर गाडीको ढोका खोलेपछि देखिएको दृश्यले सबैलाई स्तब्ध बनायो। गाडीको पछिल्लो सिटमा 45 वर्षीय रश्मी रिजाल मृत अवस्थामा थिइन्। प्रहरीको अनुसन्धानले उनले कारभित्रै आगो लगाई आत्महत्या गरेको निष्कर्ष निकालेको छ। नुवाकोटको बेलकोट गढी नगरपालिका स्थायी घर भई मनमैजुमा बस्दै आएकी रश्मी सानिमा क्यापिटल लिमिटेडको मर्चेन्ट हेडका रूपमा कार्यरत थिइन्। उनी श्रावण 8 गते बिहान करिब 7 बजेतिर घरबाट निस्केकी थिइन्। त्यसपछि उनी घर फर्किनन्। त्यो बिहानको प्रस्थान सधैँका लागि अन्तिम हुनेछ भन्ने परिवारका सदस्यहरूले सपनामा पनि सोचेका थिएनन्। रात बित्यो, बिहान भयो, तर उनको केही पत्तो भएन। परिवारले सम्पर्क गर्न खोज्यो तर फोन उठेन। आत्तिएको परिवारले अन्तत प्रहरीमा खोजीका लागि निवेदन दिए। प्रहरीले खोजी गरिरहेकै बेला तारकेश्वरबाट बेवारिसी अवस्थामा कार रोकिराखेको भनेर प्रहरीलाई एउटा फोन आयो। स्थानीयले बाहिरबाट केही देख्न सकेका थिएनन्। प्रहरी टोली पुगी गाडी खोलेर हेर्दा भित्रको दृश्य अत्यन्तै हृदयविदारक थियो। शनिबारको मध्याह्न बेवारिसी अवस्थामा रहेको कारभित्र एक महिला जलेको अवस्थामा मृत भेटेकी थिइन्, जो उनी रश्मी थिइन्। रश्मी गाडीको पछिल्लो सिटमा निष्प्राण ढलेकी थिइन् भने गाडीको चाबी अगाडिको चालक सिटमै रहेको थियो। उनी गाडीभित्र जलेको अवस्थामा फेला परेकी थिइन्। एक दिनदेखि अचानक हराएकी रश्मी गाडीभित्र मृत फेला परेपछि उनको मृत्यु हत्या हो कि आत्महत्या भन्ने शङ्का पैदा भएको थियो। अनुसन्धानका क्रममा प्रहरीले घटनास्थल वरपरका सीसीटीभी फुटेजको विस्तृत अध्ययन गर्यो, जस क्रममा उनले आत्महत्या गरेको खुल्यो। प्रारम्भिक अनुसन्धानले देखाएको निष्कर्ष अनुसार रश्मी घरबाट निस्किएपछि सिधै घटनास्थल पुगेकी थिइन्। प्रहरीका अनुसार उनी आफूसँग पेट्रोल बोकेर त्यहाँ पुगेकी थिइन्। त्यसपछि उनले गाडीको एयर कन्डिसनर सञ्चालन गरेर सुरुमा गाडी बाहिर आफ्नै शरीरमा पेट्रोल छर्किन् र फेरि गाडीभित्र प्रवेश गरिन्। त्यसको केही क्षणपछि आगो लागेको प्रहरीले जनाएको छ। घटनास्थलबाट 3वटा लाइटर बरामद गरिएको छ। गाडीको ढोका भित्रबाट लक गरिएको अवस्थामा फेला परेको थियो। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार सीसीटीभी फुटेजमा घटनास्थलमा अन्य कुनै व्यक्तिको उपस्थिति देखिएको छैन, जसकारण प्रहरीको प्रारम्भिक निष्कर्षले यो आत्मदाह भएको देखाएको छ। गाडीको भित्री भाग जलेको थियो भने बाहिरी भाग लगभग सुरक्षित नै रहेको थियो। रश्मिको अनुहार र खुट्टामा गम्भीर जलन देखिएको प्रहरीले जनाएको छ। पोस्टमार्टमपछि आइतबार त्रिवी शिक्षण अस्पतालबाट शव परिवारलाई बुझाइसकिएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान जारी राखेको छ। यद्यपि हालसम्मको अनुसन्धानले बाह्य व्यक्तिको संलग्नताको कुनै प्रमाण फेला नपरेको प्रहरीको भनाइ छ। तर यस्तो निर्णयसम्म पुग्न रश्मिलाई कुन पीडाले बाध्य बनायो भन्ने अहिलेसम्म खुलेको छैन। अनुसन्धानका क्रममा प्रहरीले उनी केही समयदेखि मानसिक तनावमा रहेको जानकारी प्राप्त गरेको जनाएको छ। कार्यालय स्रोतका अनुसार गएको महिना उनी लगातार 3 दिन कार्यालयमा अनुपस्थित भएकी थिइन्। त्यसपछि सहकर्मीहरूले पनि उनको खोजी गरेका थिए। बाहिरबाट वित्तीय क्षेत्रको उच्च ओहदामा सफल देखिए पनि भित्रभित्रै उनलाई कस्तो मानसिक पीडाले गाँजिरहेको थियो भन्ने कुरा कसैले समयमै पत्तो पाउन सकेन। त्यो तनावको वास्तविक कारण के थियो भन्ने विषय अझै स्पष्ट भइसकेको छैन। प्रहरीले यस कोणबाट समेत अनुसन्धान गरिरहेको छ। व्यावसायिक रूपमा सफल देखिने मानिसको जीवनभित्र कति गहिरो सङ्घर्ष लुकेको हुन सक्छ भन्ने कुरा यस्ता घटनाले फेरि सम्झाइदिन्छ। सफलताको शिखरमा पुगेकी एउटी शिक्षित र सक्षम महिलाले यसरी पेट्रोल बोकेर एकान्तमा पुगी आफैलाई समाप्त पार्ने कठोर निर्णयसम्म पुग्नुपर्ने परिस्थिति साँच्चै नै अत्यन्त हृदय विदारक र सोच्न बाध्य बनाउने खालको छ। बाहिरबाट मुस्कान देखे पनि भित्रभित्रै असह्य पीडा बोकेर बाँचिरहेका मानिसहरू हाम्रो वरिपरि हुन सक्छन्, तर त्यसको समाधान आत्महत्या कदापि हुन सक्दैन। यदि रश्मिले आफ्नो समस्या नजिकका व्यक्तिलाई सुनाएको भए सायद उनले आज यो गलत बाटो रोज्न पर्थेन।